मृत अवस्थामा फेला परिसके पछाडि अहिले त्यो घटना प्रशासनले छानबिन गरिरहेको छ र यति बेला हामी मृतककै घरमा आइपुगेका छौँ। हिजो मात्रै शवगत सकिएको छ र उहाँको आफन्त यति बेला हामी माझमा हुनुहुन्छ। अहिलेसम्म प्रशासनले के गरिरहेको छ घटना बारेमा केही कुरा जानकारी लिनको लागि यति बेला हामी उहाँको आफन्त चाहिँ यतिखेर हामी माझमा हुनुहुन्छ। पहिला सुरुमा चाहिँ मृतकको हजुर चाहिँ को पर्नुहुन्छ?
तिलक निरौलाको काइँलो भाइ।
काइँलो भाइ हुनुहुन्छ होइन? सुरुमा अब जस्तै जुन दिन हराउनु भयो होइन, त्यस पछाडि यहाँले कसरी खोजी कार्य गर्नुभयो, अलिकति सुरुवातकै घटनाको बारेमा
सुरुमा दाजु हराउनु भयो भन्ने कुरा खबर मैले पाउनुभन्दा अगाडि जुन शुक्रबारको दिन 2 बजे म मेरो दाजुको सम्धि, मेरो पनि सम्धि नै, सम्धि खस्नुभएको त्यो ठाउँमा गएर दाजु कहाँ हुनुहुन्छ भनेर मैले कल गरेँ।
हजुर।
कल गर्दाखेरि दाजु दोकानमै हुनुहुन्थ्यो। त्यस पछाडि त्यसको लगभग आधी एक घन्टा पछाडि दाजु यहाँबाट आफ्नो निजी बाइक लिएर बाहिर निक्लिनु भएको थियो। त्यहाँदेखि दाजु आउनु भएन। दाजु नआउनुको कारण के भन्दा कोही कोही बेला अब कोही छोरो मान्छे कति बेला कहाँ गइएको हुन्छ होइन, बा आज आएन भोलि त आउँछ कि भनेर भोलिसम्म पनि आउनु भएन। नआइसकेपछि मलाई पनि भोलिपल्ट शनिबारको दिन एकदमै खुल्दुली भयो, दाजु कहाँ जानुभयो, के गर्नुभयो, के भयो भनेर। म आइसकेपछि म यहाँ लगभग ठ्याक्कै म आइपुगेपछि मलाई एकदमै दाजुको अब हल्का एकदमै शङ्कात्मक जस्तो बुझिसकेपछि अलिक खुल्दुली बढ्यो। खुल्दुली बढ्दा बढ्दै अहिले हामीले जो व्यक्तिसँग शङ्का गरेका छौँ वो व्यक्तिले चाहिँ मलाई मामा कहीँ जानुभएको छ होला, आइहाल्नुहुन्छ भोलि, त्यस्तो नराम्रो केही घटना घटेको छैन भनेर त्यो मान्छेले भन्यो। त्यो दिन हामीले केही गरेनौँ। अब छोरी अब काठमाडौँ पढ्थे, त्यो छोरीको मायाले गर्दा आज त फेसबुकमा नहालौँ न भनेर हामीले हालेनौँ।
भनेको मृतकको छोरी।
मृतकको छोरी मेरो भतिजी यस, अनि भाउजूले त्यसो भन्नुभयो र ठिक छ आजको दिन मानौँ न त भनेर हामीले केही गरेनौँ। भोलिपल्ट बिहान लु यसरी त हुँदैन भनेर फेसबुकमा हालेको लगभग आधी एक घन्टामा चाहिँ बाइक फेला पऱ्यो भन्यो। बाइक फेला परिसकेपछि अलिकति लगभग बाइक फेला परेको आधी घन्टा पछाडि चाहिँ लु ल यस्तो चाराली जङ्गलमा चाहिँ लासै फेला पऱ्यो भन्ने मैले सुने। म यो यहाँ र यो तल हाम्रो यो मुख्य चोकदेखि तल यहाँ यमा सोरुमबाट सर जाँदा गएर घटनास्थलमा हेर्दाखेरि आफ्नो दाजु एकदमै यस्तो अवस्थामा हुनुहुन्छ कि
प्रशासनको सहायताले खोज्नु भएको थियो कि यहाँको परिवारहरूले मात्रै?
होइन प्रशासनले पहिले देख्नु भएको अरे भन्ने मैले सुनेँ होइन। त्यस पछाडि अब हाम्रो भाना भान्जा मेरा आफ्ना आफन्तहरू सबैजना जानुभयो। भेट्न चाहिँ प्रशासनले नै भेटेको जस्तो मलाई चाहिँ एकदमै कस्तो लाग्छ भने दाजुको आफ्नो सब अगाडि देख्दाखेरि भाइलाई कस्तो लाग्छ होला होइन। उहाँहरू जस्तो प्रशासनहरूका पनि दाजुभाइ दिदी बहिनी सबैजना हुनुहुन्छ नि त, उहाँहरूलाई पनि एउटा म चाहिँ के भन्न चाहन्छु भने त्यो अवस्थामा जस्तो मेरो दाजु चाहिँ 3 दिन अगाडि हराउनु भएको छ, 3 दिन अगाडि हराउनु भएको छ, मृतको अवस्थामा फेला पर्दाखेरि कस्तो लाग्छ होला र अब प्रशासनले चाहिँ यसलाई के कुन नजरले कसरी हेरेको छ त्यो अब हामीले भरिसके छिटै जानकारी पाउन पाए धेरै।
अब अलिकति म यहाँलाई त्यो दिनको जब यहाँ जानुभयो होइन, त्यस पछाडि त्यो अवस्थामा आफ्नो दाइको शरीर भनौँ न देख्नुभयो होइन, कस्तो थियो त्यो हेर्दाखेरि चाहिँ यहाँले अलिकति जानकारी दिनुभयो?
हजुर, त्यो घटना चाहिँ अरू बाहिरै घटेर एकदम व्यवस्थित बनाएर ल्याएर मोबाइल पनि हालेको अवस्थामा मैले चाहिँ देखेको।
हजुर।
म फेस टु फेस भाइ हो, मै नजिकै गएँ, अब दाजुको मायाले रोए कराएँ।
हजुर।
त्यो
जस्तो त्यो घटना भइसकेपछि हामी घटनास्थलमा पनि रिपोर्टिङको लागि विभिन्न मिडियाकर्मीहरू गएका थियौँ होइन, त्यतिखेर पुगेका थियौँ। त्यतिखेर फोटोहरू पनि खिच्नलाई दिएको थिएन। तपाईँहरू चाहिँ कतिखेर गएर त्यहाँनिर समन्वय गरेर हेर्नुभयो घटनाको प्रकृति?
ए होइन, त्यो तपाईँहरूलाई नदिएको भन्दा अगाडि नै हो, अगाडि नै गएर मलाई चाहिँ जान दिनुभएको थियो।
म मृतकको भाइ हो भन्दाखेरि जान दिनुभएको थियो प्रशासन।
अब यहाँले भन्नुभएको छ त्यो काहीँ हत्या गरेर ल्याएको र चाहिँ त्यो अवस्थामा फ्यालेको भन्नुभयो होइन। यो भनिरहँदाखेरि चाहिँ यहाँहरूले पनि अब प्रशासनबाट चाहिँ यस्तो चाहिँ हुनसक्छ है भनेर प्रारम्भिक अनुसन्धान पनि गर्यो होला, प्रहरीले केही कुरा बतायो होला होइन।
गऱ्यो होला।
अलिकति यहाँले बुझेअनुसार चाहिँ त्यो घटना घट्नुमा यो पनि हुनसक्छ है भन्ने केही कारणहरू भन्न खुलाउन सक्नेसम्म चाहिँ भनिदिनु न।
अब प्रहरी प्रशासन के पो भन्नु अलिकति?
जस्तै नि त्यो तपाईँले जुन हालतमा भेट्नु भएको थियो, देख्नु भएको थियो, त्यतिखेर चाहिँ कस्तो अवस्थामा थियो त?
हजुर हजुर,
चोटपटकहरू शरीरमा लागेका ओरेका केही यसो हेर्दा घटनाको त्यो हेर्दाखेरि चाहिँ घटाएको हो कि कस्तो लाग्छ?
होइन, एकदमै घटाएकै घटना हो। त्यहाँ ल्याएर त्यसरी त्यहीँ घटाएको घटना होइन, किनभने नभए कम्तीमा पनि त्यहाँ ल्याएर घटाएको घटना हो भने कति तपाईँको सुरुदेखि अन्तिमसम्म मैले हेरिरहेको छु। त्यहीँ घटाएको घटना हो भने त तपाईँको कस्तो हुन्छ भने त्यहाँ छटपट गरेको वरिपरि त्यस्तो उहरू हुन्छ होइन। मान्छे मर्ने बेलामा कम्तीमा एउटा कुखुराको चल्ला त काट्दा त कति 1 किलोमिटरसम्म दौडिन्छ भने मान्छे मर्दा त निकै नै चोरीफोरी हुन्छ, त्यो कति गाह्रो हुन्छ भने त्यो त्यस्तो केही ऊ छैन क्या। त्यहाँ एकदम ल्याएर सर्लक्क ल्याएर होइन, जसरी त जुन ठाउँमा बाइक छ यता पछाडि जङ्गलबाट ल्याएर चाहिँ सर्लक्क ल्याएर बनाएर एकदम व्यवस्थितसँगले लुगाहरू लगाइदिएर होइन, एकदम चस्मा पनि टक्क मिलाएर लगाइदिएर।
हजुर, चस्मा घाँटीमा थियो भन्ने बुझिएको थियो।
होइन होइन, यहीँ थियो, ठ्याक्कै यहाँ लागिराखेको थियो। मैले त प्रत्यक्ष देखेको, आफ्नो दाजुको घाँटीमा थिएन, पछि अलिकति पछाडि तलमाथि भयो होला, त्यो आफ्नै ठाउँमा छ।
जस्तै देख्दाखेरि चोटपटकहरू लागेको देखिन्थ्यो, बाहिरी चोटपटकहरू?
बाहिरी चोट केही देखिएको थिएन बाहिरी चाहिँ।
हजुर,
भरे अब सबै कुराहरू गर्दाखेरि दुई ठाउँमा चोट देखिएको छ। एउटा तल हाम्रो तल जुन ऊ हुन्छ नि,
गुप्ताङ्गमा त्यहाँ चाहिँ कस्तो चोटै हो कि?
त्यहाँ रातो रातो क्या डामेको जस्तो पनि र बा करेन्ट लाएर चाहिँ त्यहाँ त्यो कालो हुन्छ नि, हो त्यस्तो क्या रातो एकदमै, त्यो अन्डामा चाहिँ त्यस्तो अवस्था देखिएको थियो।
हजुर,
अन्डकोषमा चाहिँ
एउटा एक पाटो मात्रै।
जस्ट
अनि त्यस पछाडि अब फेरि फर्काएर हेर्दाखेरि पछाडिपट्टि रडले हो केहीले हानेको एकदमै क्या गहिरो चोट खुन आइराखेको थियो त्यहाँ चाहिँ।
हजुर
त्यो अवस्थामा, त्यस्तो अवस्थामा हामीले दाजुलाई भेट्यौँ होइन।
हजुर,
जस्तो घटना हुनुभन्दा अगाडि चाहिँ दाजुसँग तपाईँको कतिखेर सम्पर्क भएको थियो, कुराकानीहरू भएका थिए कि थिएनन्? त्योभन्दा अगाडि दाजुलाई कुनै मानसिक तनाव अथवा यस्तो चाहिँ मलाई विभिन्न व्यक्तिहरूले धाकधम्की दिइरहेछन् अथवा कुनै समस्याका कुराहरू तपाईँ त भाइ हो, तपाईँसँग सेयर गर्नुभएको थियो कि थिएन?
दाजुले अलिकति मलाई एकदमै ऊ छ, टेन्सन छ मात्रै भन्नुहुन्थ्यो, तर म भित्री रूपले चाहिँ दाइले यसो नै हो भनेर कहिले पनि खुलाउनु भएन क्या। खुलाउनु भएको थियो भने त हामी दाइलाई जसरी पनि सेभ गरिहाल्थ्यौँ नि, यस्तो छ है भनेर।
जस्तो अहिले अब प्रहरी प्रशासनले पनि सूक्ष्म अनुसन्धान गरिराख्नु भएको छ होइन, यो अनुसन्धानलाई पनि दखल नगर्ने गरी तरिकाले अथवा त्यसलाई पनि अवरोध नहुने तरिकाले हामीले प्रश्न सोद्धाखेरि यो घटनामा आशंकित व्यक्तिहरू चाहिँ को होला भन्न सकिन्छ? अनुसन्धानलाई प्रभाव नपार्ने तरिकाले एन्सर दिन सक्नुहुन्छ?
मैले अब हेर्नु कुरो के छ भने, जस्तो म शुक्रबार अब दाइ हराउनु भयो, शनिबार आउँदाखेरि अब मामा एकजना हाम्रो नारायण खड्का भन्ने भान्जा भएर चाहिँ हामीसँग संलग्न भई काम गरिआएका व्यक्ति हुनु 2 वर्षदेखि।
हजुर।
2 वर्षभित्रमा चाहिँ यो घटना घट्छ भने हामीले को माथि शङ्का गर्ने र उसलाई शङ्कैमा हामीले उ गरेका छ अहिलेसम्म मलाई पक्रेको छ। त्यसको साथसाथमा अर्को एउटा त्यो उसले नारायण भान्जाले राखेको एउटा यो टुप्पीधारी, यो चाहिँ अलिकति जादु मन्त्र टुना मुना लाउने मान्छेलाई चाहिँ मोहनी लाउने यस्ता यस्ता कुराहरू पनि गर्छ अरे भनेर चाहिँ यस्तो उसको चाहिँ एउटा उसले चाहिँ एउटा यस्तो व्यावहारिक उ गर्दो रहेछ क्या। अनि मैले त्यसलाई पनि पछि नारायण भान्जालाई कब्जामा लिइसकेपछि पछाडि पनि मैले पुलिस प्रशासनलाई यो व्यक्ति पनि अलिकति गलत छ है भनेर मैले आफै नै कब्जामा लिएको।
जस्तो यतिखेर हामीले विभिन्न व्यक्तिहरूको नाम लिनुभन्दा पनि किन अपराधी उम्किन सक्छ भन्ने कुरा पनि आउन सक्छ होइन।
हजुर
जस्तो आशंकितहरूको नाम लिनु नै खास उचित नहोला, किनभने हामीले त अनुसन्धानमा नै सघाउनु पर्ने हुन्छ होइन।
अनुसन्धानमै छन् दुईजना।
अनि त्यो कारणले गर्दाखेरि अब तपाईँहरू यो घटना त घटिसकेको छ होइन, कस्तो खालको चाहिँ कारवाही गर्नुपर्छ अथवा प्रहरी अनुसन्धानले के गरिरहेछ भन्ने बारेमा थोरै जानकारी दिनु न।
हजुर, अब प्रहरी प्रशासनले त के कसो गर्नुभएको छ अहिलेसम्म थाहा छैन होइन। अब गर्ने कुरा उहाँहरूले एकदमै यो दोषीमाथि कडाभन्दा कडाइ कारवाही गरिदिनु पर्यो र सही यो उर्लाबारीको घटना जस्तो त्यो ऊ गरेर चाहिँ ऊ गर्नुभयो भने हामी
जस ढाकछोप गर्ने काम भयो भने चाहिँ
ढाँटछोप गर्ने काम यदि भयो भने हामी कहीँ नै कसरी कुनै पनि अवस्थामा कसैलाई पनि छोड्ने छैन।
यहाँको अब जस्तो परिवारले पनि केही अनुमान गर्नुभएको होला होइन, अब यो यसरी चाहिँ घटेको हुनसक्छ यो घटना भने केही अनुमान पनि गर्नुभएको होला, त्यस्तो केही अनुमानहरू छ यहाँको?
हजुर,
त्यस्तो अनुमान हुन्छ नि, यसरी चाहिँ घटेको होला घटना, घट्नुको कारण चाहिँ यो होला भन्ने केही हुन्छ नि?
त्यस्तो केही छैन। अब अरूबाट त होइन, मैले चाहिँ म पनि अलिकति यो सिआइडी उसमा चाहिँ अलिकति अनुभवी नै भएको कारणले म दिल्लीमा सिआइडी अफिसरसँगै लगभग लगभग 4 साल चाहिँ सिआइडी अफिसरसँग बसेको हुनाले मैले आफूले नै अन्दाज गरेका कुराहरू कि मैले चाहिँ यसरी अब यस्तो हुँदा यस्तो मान्छेले बोल्दा पनि मलाई चाहिँ लगभग लगभग यसले कुन नजरले बोल्दैछ कुन नजरले आउँदैछ भन्ने कुरो म प्रत्यक्ष थाहा पाउँछु क्या। त्यति चाहिँ कन्फिडेन्स छ ममा चाहिँ।
जस्तै बाहिर घर परिवारदेखि बाहिरबाट केही कुराहरू आएका छन्, यस्तो यस्तो पो भएको थियो, यहाँ देखेको थिएँ, उहाँ देखेको थिएँ, उहाँलाई त घटना हुनुभन्दा अगाडि यहाँ देखिएको थियो भन्ने त्यस्तो कुरा।
न होइन, त्यस्तो केही कुरा आएको छैन, त्यस्तो केही आएको छैन।
जस्तै सिसिटिभीमा हेर्दाखेरि एक ठाउँ कहाँसम्म चाहिँ देखिएको, त्यस पछाडि क्यामेरा
त्यही घटना घटेकै दिन चाहिँ तपाईँको पर सेवारो होटलसम्म होइन त्यहाँसम्म गएको चाहिँ देखिएको छ होइन।
एक्लै हुनुहुन्थ्यो उहाँ कि
एक्लै एक्लै यहाँबाट एक्लै हिँड्नुभयो दाइ?
जस्तै उहाँ सिसिटिभीमा देखिँदाखेरि उहाँहरू एक्लै हुनुहुन्थ्यो कि कोही साथीहरूसँग हुनुहुन्थ्यो, के कस्तो?
होइन, अब यहाँबाट जाँदा एक्लै जानुभएको, अब उहाँ गएर त साथीभाइ भयो होला, सञ्जाल भयो होला, के भयो कसो भयो त्यस पछाडिको त अब हामीले त्यो खबर पाएको थियो भने त्यति बेलै हामी यो दाइलाई खोज्ने क्रम अगाडि एकदमै तत्काल बढाउँथ्यौँ। अब त्यो थाहा नभएर अब भोलिपल्ट लगभग लगभग म पनि 12-1 बजी यहाँ आइपुगेँ। आइसकेपछि आएर चाहिँ ठिक्क म आएको 1-1.5 घन्टा पछाडि नारायण खड्का यहाँ आइपुग्नुभयो। उहाँ आइसकेपछि मामालाई ठिकै छ, त्यस्तो गाह्रो अप्ठ्यारो छैन होला मामा, त्यस्तो टेन्सन लिनु पर्दैन भनेपछि म पनि एक किसिमको ढुक्कै भएँ। तर भोलिपल्ट चाहिँ अब जुन हिसाबको घटना भोलि हामीले उसमा चाहिँ फेसबुकमा हाल्ने बित्तिकै यो घटना घट्दा त हामीले शङ्का कसलाई गर्ने हो नि? तपाईँहरू पनि अब यतिको उ गर्न एउटा
हुन्छ।
र अब यहाँका हो जुन अब अहिलेसम्म होइन यहाँका नगर मेयर,
हामीले
प्रशासन क्षेत्र
नगर प्रमुख,
उहाँहरू आउनुभयो, के छ उहाँहरूको चाहिँ?
जस्तै यतिखेर वाणिज्य सङ्घ नगरपालिकाका मेयर
ए हजुर,
मेयर साहब आउनुभएको छ,
ए मेयर साहब अहिलेसम्म आइपुग्नु भएको छैन।
आउनुभयो,
भनेपछि नगरपालिकाका प्रमुख मेयर साहबले पनि यतिखेर सम्बोधन गर्नुभएको छैन अथवा घटनाको बारेमा बुझ्नु भएको छैन होइन?
हामी आशामा छौँ जे होस् होइन।
उद्योग वाणिज्य सङ्घबाट चाहिँ कस्तो प्रतिक्रिया छ?
उद्योग वाणिज्य सङ्घबाट
यस उहाँहरू आउनुभएको छ?
होइन, म त अब एकछिन यहाँ हुन्छु एकछिन हुँदैन होइन।
हुन्छ, हामीले कुराकानीका क्रममा हजुरलाई सोध्न छुटाएका केही कुराहरू छन् भने मिडियामा राखिदिन सक्नुहुन्छ।
प्रशासनलाई के भन्न चाहनुहुन्छ यो घटना?
होइन, यो प्रशासनलाई हामीले छिटोमा छिटो यो घटना चाहिँ के कारणले र कसरी भएको भनेको चाहिँ एकदम निष्पक्ष क्या, यस्तो होइन कुनै पनि निष्पक्षको हामीलाई ऊ होस्। अब हाम्रो दाइ हुनुहुन्थ्यो, हिजोसम्म हुनुहुन्थ्यो, अब यो आज त अब दाइ हुनुहुन्न, र पनि दाइले चाहिँ निष्पक्षमा यो यसको चाहिँ छानबिन होस्, छानबिन पाऊँ भन्ने चाहिँ हाम्रो ठुलो माग।
छानबिन होस् भन्ने माग।
हुन्छ, हामी पनि कामना गर्छौँ पीडितले न्याय पाउनुहोस् र मिडियाको साथ सहयोग सधैँभरि तपाईँहरू पीडितकै पक्षतिर हुन्छ। हामी पनि तपाईँलाई साथ दिनेछौँ भन्दै कुराकानीलाई यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद।